यतिखेर हामी अब मुस्ताङको यात्रामा छौँ, मुस्ताङतिर लागिरहेका छौँ।
यो देखिएको हिमाल भनेको यो माछापुच्छ्रे हिमाल रहेको छ यो।
ओहो, खोलै ऊ त्यहाँ जङ्गलबाटै निस्किँदो रहेछ यार, त्यो टनेलबाट है। ऊ त्यो टनेलबाट खोलै निस्किँदो रहेछ यार, जङ्गलतिरबाट।
यो चाहिँ माछापुच्छ्रे यो त ऊ हो नि के हो? माछापुच्छ्रे रहेको छ यो तपाईँले देखिरहनु भएको दृश्य। यो हिमालको काखै काखबाट मुस्ताङतिर जाने बाटो रहेछ। अझ जुम गरेर हेरौँ माछापुच्छ्रे हिमाललाई। योभन्दा मुनितिर सेती नदी बगिरहेको छ। रोडहरू पनि एकदमै सुन्दर छ। मुस्ताङ जाने रोड रहेको छ यो। जाउँ जाउँ जाउँ।
जोमसोम त अब यता रहेछ।
मध्ये पहाडी राजमार्ग।
आज बेलुकीसम्ममा हामी मुस्ताङको मुक्तिनाथसम्म पुग्नेछौँ। एकदमै रमणीय दृश्य हेर्दै हामी अगाडि बढिरहेका छौँ। धेरै जस्तो ठाउँमा एकदम कच्ची रोड रहेछ भने एकदमै थोरै ठाउँहरूमा चाहिँ पक्की रोड हामीले देख्न सक्छौँ।
पर्वत जानेतिर आइपुग्न लागिसकेका छौँ। यहाँबाट धेरै टाढा छैन पर्वत जाने बाटो आइपुग्नलाई।
यो अक्करै भिरो साथी हो, यो चाहिँ एकदमै 90 डिग्रीमा छ यो। यहाँ चाहिँ धेरै चिलहरू। ओ my God, केलाई हान्नु गयो यार यो चिल्लो।
यहाँबाट चाहिँ हामी राइट साइड च्यापेर कच्ची बाटो हुँदै बेनीतर्फ जान्छौँ हामी।
र अहिले हामी बेनी बजार आइपुगेका छौँ, म्याग्दी जिल्लाको बेनी बजार।
तातो पानी जाने बाटो यो हो र?
यो युद्ध सशस्त्र द्वन्द्वकाल बेला बेनी बजार, म्याग्दीको बेनी बजार भने निकै चर्चित थियो।
बेनीको बजार
म चाहिँ अहिले तपाईँहरूलाई यो बेनीको भित्री सडकतिर, भित्री बजारतिर लैरहेको छु। तल हाइवेतिर देखिने ठाउँभन्दा माथितिर यो हस्पिटलको साइडतिर ठुल्ठुलो बजार हामी देख्न सक्दो रहेछौँ।
धेरै लाइनै लाइन रहेछ बेनीको बजार।
यो तल साइड ब्याङ्कको साइड भनेको माथिल्लो साइडतिर धेरै बजार रहेछ।
यहाँबाट यता माथि पहाड।
ठुल्ठुला संरचनाहरू पनि सडकभन्दा माथितिर बनेको हामी देख्न सक्छौँ। भौतिक संरचनाहरू राम्रो बने पनि सडक भने एकदमै साँघुरो हामीले देख्न सक्छौँ। यो बेनी बजार क्षेत्रमा ठुला गाडीहरू आवतजावत गर्न एकदम असहज हुन्छ सानो सडक भएको खण्डमा। तलतिर हाइवेको लाइनभन्दा पनि भित्री भागमा चाहिँ धेरै बजारहरू रहेछ। यो हस्पिटल, ब्याङ्कहरू भनेको पछाडिको लाइनतिर हामीले यो घुमेर मात्रै थाहा पायौँ, पछाडिको साइडतिर रहेछ। अब यो बेनी बजारबाट हामी मुक्तिनाथतर्फ लाग्छौँ।
हामी म्याग्दीको बेनीबाट तातो पानीतर्फ लागिरहेका छौँ।
यो माओवादी सशस्त्र युद्धको बेलामा यो बेनी बजार एकदमै प्रख्यात बजार रहेको थियो। त्यसैले यो बजार मजालेसँगले डुलेर अब हामी मुक्तिनाथतर्फ अगाडि बढिरहेका छौँ।
उहाँ त्यस्तै त हो नि।
अनि खानाहरू यता कहीँ पाउँदैन?
खाना अगाडि
के अगाडिपट्टि छ?
यो डुब्ने ठाउँ यही हो कि अरू ठाउँमा पनि छ? सबै डुब्ने यही हो। अनि यहाँ डुबेपछि के रोग सोग निको हुने भन्ने हो कि होइन?
रोग निको हुन्छ नि त्यताको तातो।
के रोग निको?
छाला सम्बन्धी रोग क्या? कपडाहरू त यहीँ दिन्छ होला नि।
यहीँ दिन्छ हामीलाई कपडा।
कति लिन्छ रेन्ट? भन्नाले आफ्नो गयो आफ्नो पर्दैन।
होइन भइहाल्यो होइन?
कता हो टिकट?
यहाँ चाहिँ तातो पानी कुण्ड रहेको छ यो म्याग्दी जिल्ला।
भिडियो अहिले बनाउने हो क्या भाइ? आनन्दले कपाल त भिजाउने झर्ने। मजा आएको कि यहीँ मात्रै बस्नु जस्तो क्या।
अहिले भयो होइन, अहिले भयो अनि फर्किने बेलामा ल्याउने क्या।
फर्किनेलाई पनि भन्यो।
यो चाहिँ अहिले हामी कहाँ आइपुगेको छौँ महेश सर? तातो पानी म्याग्दी जिल्ला होइन, म्याग्दी जिल्ला।
सोधौँ त।
हो।
थकासी भन्छ घरमा। सोध्नु त गएर सोध्नु त खाना खाइन्छ।
Hotel natural spring.
आउनु न।
ल। मलाई त
हिम्मत गर्नु पर्यो त्यति हो।
सवारी गरेर मेरो।
के छ?
अहिले हामी रूप्सी झर्ना आइपुगेका छौँ। कालीगण्डकी नदी।